दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई खेलकुद धमाकामा। एनपीएलका फ्रेन्चाइज टोलीले धमाधम आफ्नो नाम र लोगो सार्वजनिक गरे, तर लोगो सार्वजनिक भइसकेपछि विभिन्न आलोचनाहरू पनि भइरहेका छन्। आखिर आलोचना हुनुपर्ने कारण के हो त? अनि मालिक सार्वजनिक कार्यक्रममा कसले के भने? खेलाडी अक्सनको तयारी के कस्तो छ? के भन्छ त क्यान? कुन टिमको प्रशिक्षकमा को अनुबन्धित भए? तपाईलाई सम्पूर्ण जानकारी दिनेछौँ। सबै कुरा बुझ्न र थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एनपीएलको मिति जति नजिकिँदैछ त्यति नै त्यसको चर्चा चुलिँदै गइरहेको छ। विभिन्न फ्रेन्चाइज टोलीले धमाधम आफ्नो नाम, लोगो तथा प्रशिक्षक सार्वजनिक गरिरहेका छन् भने यसअघि नै आफ्नो टिमको मार्की खेलाडी समेत पाइसकेका छन्। तर जति चर्चा एनपीएललाई लिएर भइरहेको छ त्यति नै टीका टिप्पणी टिमको लोगोलाई लिएर पनि भइरहेका छन्। कतिपय भन्छन् टिम र खेलाडीलाई जति पैसा खर्च गरियो त्यति नै कन्जुसाई लोगो बनाउनमा गरिएको देखियो। लोगो भनेको टिमको पहिचान हो, तर फ्रेन्चाइज टोलीले यसको अलिकति पनि हेक्का नराखी लोगो डिजाइन गरेको पाइयो। त्यस्तै अर्को थरी भन्छन् यो नेपाल प्रिमियर लिग कि एनिमल प्रिमियर लिग, किनकि प्राय लोगोहरूमा जनावर नै अटाएका छन्। काठमाडौँ र जनकपुरलाई छोड्ने हो भने अन्य बाँकी 6 लोगोमध्ये 5मा जनावर त एउटामा चरा राखिएको छ। झ्याप्प हेर्दा लोगो आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईबाट बनाएको जस्तो देखिन्छ। हुन पनि हो, टिमको पहिचान नै लोगो हो। यसैमा फ्रेन्चाइज टोलीले हेलचेक्राइ नगरिदिएको भए हुन्थ्यो। लोगो बरु अलिकति राम्रो डिजाइनर हायर गरेर वा प्रतिस्पर्धाबाट नै बनाएको भए अझै उत्तम हुने थियो होला। किनकि हामीले सामाजिक सञ्जालहरूमा देखिरहेका हुन्छौँ कतिपयले आफैले लोगो डिजाइन गरेर यस्तो हुन सक्थ्यो भनेर सजेसन दिइरहेका हुन्छन्। दर्शकवृन्द, हामीले त जे देखियो जे सुन्यो त्यही भन्ने काम न हो। अब बाँकी कि उनै फ्रेन्चाइज टिमका मालिकले जानुन् कि क्यानले नै जानोस्। अनि तपाईलाई आठवटै लोगो हेरेपछि कस्तो लाग्यो, के भन्नुहुन्छ तपाई सार्वजनिक भएका लोगोहरूप्रति? अनि तपाईलाई मन परेको लोगो कुन फ्रेन्चाइज टिमको हो, आफ्नो धारणा तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। अनि तपाईको समर्थन कसलाई त? तपाईको क्षेत्रमा को पाउनुभयो त मार्की खेलाडी? अनि मार्की खेलाडीहरूको पछिल्लो पर्फर्मेन्स हेर्दा एनपीएलमा कुन टिमले बाजी मार्ला जस्तो लाग्छ त तपाईलाई? तपाईको अनुमान पनि कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। आउनुहोस् अब एकैछिन चर्चा गरौँ एनपीएलका कुन मालिकले के भने त। मंगलबार नेपाल क्रिकेट संघ क्यानले एक कार्यक्रम घोषणा गरेको थियो, जसमा एनपीएलका मालिकहरू सहभागी थिए। एनपीएल मङ्सिर 15 देखि पुस 6 सम्म काठमाडौँमा सिंगल राउन्ड रोबिनको आधारमा हुँदैछ। अक्सन असोज 20 मा हुँदैछ। मालिक सार्वजनिक कार्यक्रममा सबैको भनाई यस प्रकार छ। काठमाडौँ गोर्खाजका उपेन्द्र महतो भन्छन्, जुन देशमा हिउँ नै हिउँ छ त्यो देशमा क्रिकेट सुरु गर्दाखेरि सबैले तारिफ गरे र नेपाललाई हेर्ने नजरमा परिवर्तन गरे। त्यो सपना आज एनपीएलबाट पनि पुरा भइरहेको देखेको छु। नेपालीहरू खेलमा धेरै अगाडि छन्। विविध कारणवश एउटा प्लेटफर्म नभएर व्यावसायिक रूपमा अगाडि बढाउन नसकेको होला, लगानी अभाव भएर होला, त्यही भएर पनि हामी अगाडि बढ्न सकिरहेका थिएनौँ। काठमाडौँ गोर्खाजलाई कान्तिपुर मिडिया ग्रुपले 3 करोड 33 लाख रुपैयाँमा किनेको हो। यसका मालिक कैलाश सिरोहिया, उपेन्द्र महतो र अरुण सराफ छन्। मार्की खेलाडीमा करण केसी अनुबन्धित भएका छन्। त्यस्तै कुरा गरौँ कर्णाली एक्सका गृहेन्द्र घिमिरे के भन्छन् त। एनपीएल आयोजना गरेर निजी क्षेत्रलाई खेलसँग जोड्ने एउटा पुल निर्माण गरेकोमा क्यानलाई विशेष धन्यवाद दिन चाहन्छु, उनी भन्छन्। खेल भन्ने बित्तिकै दीपक विष्ट, पारस खड्का र पछिल्लो समय पलेसा गोवर्धन बहिनी सबै खेल देशलाई चिनाउन खेलिने। एनपीएलले संसारलाई देखाइसकेको छ, क्रिकेटप्रतिको सम्भावना देखाइसकेको छ। अस्ति एउटा स्पोन्सर लिन जाँदा भन्नुभएको थियो, यति सानो देशमा यति ठुलो कार्यक्रम तपाईँहरू गर्न सक्नुहुन्छ त? अनि मैले भने विश्वकपमा सायद तपाईँहरूले डालसमा नेपालको खेल हेर्न जानु भएन होला। हामी निर्माण क्षेत्रमा काम गरिरहेकाहरू क्रिकेटमा किन भनेर प्रश्न पनि उठ्न सक्छ। तर जबसम्म निजी क्षेत्रले खेलकुद व्यावसायिक पार्न मद्दत गर्न सक्दैन, त्यो खेलले आफ्नो उद्देश्य पुरा गर्न सक्दैन। खेल जित्नका लागि खेलिन्छ, कसले जित्छ भन्दा पनि हामी देशलाई चिनाउने उद्देश्यका साथ प्रतिस्पर्धा गर्नेछौँ। यस कर्णाली एक्सको स्वामित्व हिमालयन बिल्डर्स इन्जिनियर्सको नाउँमा रहेको छ, जसलाई हिमालयन बिल्डर्स इन्जिनियर्सले 1 करोड 11 लाख रुपियाँमा किनेको हो, जसका मालिक झनक दत्त खनाल र गृहेन्द्र घिमिरे रहेका छन्। मार्की खेलाडीमा सोमपाल कामी अनुबन्धित भएका छन्। यसको प्रशिक्षक तथा निर्देशकमा ज्ञानेन्द्र मल्ल अनुबन्धित भएका छन्। त्यस्तै कुरा गरौँ पोखरा एभेन्जर्सका सुबोध त्रिपाठी के भन्छन्। सुबोध त्रिपाठी भन्छन्, एउटा फ्रेन्चाइज टोलीको हिसाबमा हामी क्यानसँग मिलेर यो लिगलाई विश्वमा पुर्याउन चाहन्छौँ। पोखरा एभेन्जर्सले ग्रास रुटदेखि नै क्रिकेटको विकास गर्न भूमिका खेल्नेछ। त्यसका साथै हामीमाथि अर्को ठूलो जिम्मेवारी छ, जलवायु परिवर्तनको चेतना जगाउनु।
पोखरा एभेन्जर्सले यसको वकालत गर्नेछ। ग्लोबल वार्मिङको विषयलाई लिएर पोखराले आफ्नो जर्सी समुद्र सतहभन्दा झन्डै 4000 उचाइमा रहेको लोमाङथानमा अनावरण गर्नेछ। आफ्नो झन्डा विश्वको सर्वोच्च शिखर सगरमाथामा फरफराउनेछ। हामीले यसलाई जिम्मेवारीको रूपमा पनि लिएका छौँ। पोखरा एभेन्जर्सको स्वामित्व नेपाल T20 प्रालीको नाउँमा छ, जसलाई नेपाल T20 प्रालीले 3 करोड 57 लाख रुपियाँमा किनेको हो। यसका टिम मालिक सुबोध त्रिपाठी र मनोबल श्रेष्ठ छन् र मार्की खेलाडीमा कुशल भुर्तेल अनुबन्धित भएका छन्। त्यस्तै अर्का लुम्बिनी लायन्सका ईश्वर जीसी भन्छन्, क्रिकेट त देशलाई माया गर्ने एउटा आधार भयो। हामी पनि लुम्बिनी लायन्स भएर क्रिकेटको महासङ्ग्राममा जोडिन पाउँदा एकदमै खुसी छौँ। लुम्बिनी लायन्स भनेर जसरी हामीले नामाकरण गरेका छौँ, लुम्बिनीलाई हामी क्रिकेटको माध्यमबाट अनि अन्तर्राष्ट्रिय स्तरमा चिनाउने कोसिस गर्नेछौँ। लुम्बिनी गौतम बुद्धको घर मात्र नभएर क्रिकेटको पनि एउटा घर हुनेछ। क्रिकेटसँगै पर्यटन रोजगारको पनि प्रयास गर्नेछौँ। क्रिकेट एउटा देशले गर्न खोजेको अथवा क्यानको जुझारु टिमले गर्न खोजेको काममा इट्टा थप्ने काम हो हाम्रो। लुम्बिनी लायन्सको स्वामित्व फोर्चुना हेल्थ केयरको नाउँमा छ, जसलाई फोर्चुना हेल्थ केयरले 1 करोड 86 लाख रुपियाँमा किनेको हो। यसका टिम मालिक ईश्वर जीसी छन् भने मार्की खेलाडीमा रोहित पौडेल छन्। त्यस्तै कुरा गरौँ जनकपुर बोल्ट्सको। जनकपुर बोल्ट्सका महाप्रबन्धक निरोज खतिवडा भन्छन्, जनकपुर बोल्ट्स व्यवसायका सिलसिलामा देश बाहिर हुनुहुन्छ, तर उहाँले यसरी सन्देश पठाउनु भएको छ, नेपाल क्रिकेट सङ्घसँग मिलेर हामी नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउन चाहन्छौँ। ड्रिम स्पोर्ट्सले लुम्बिनी अल स्टारको लिगेसीलाई पनि निरन्तरता दिनेछ। पछिल्लो पटक क्यानले आयोजना गरेको नेपाल T20 लिगमा हामीले एउटा लिगेसी बनाएका थियौँ। अहिले हामी जनकपुर बोल्ट्सबाट नयाँ यात्रा प्रारम्भ गर्दैछौँ। जनकपुर बोल्ट्सको स्वामित्व ड्रिम स्पोर्ट्सको नाउँमा रहेको छ, जसलाई ड्रिम स्पोर्ट्सले 2 करोड 5 लाख रुपियाँमा किनेको हो। यसका टिम मालिक अमित श्रेष्ठ छन् भने मार्की खेलाडीमा आसिफ शेख छन्। अब कुरा गरौँ विराटनगरका पारस लुनिया के भन्छन् त। उनी भन्छन्, मैले नेपालको टोलीबाट 6 वर्ष खेलेँ, अहिले क्रिकेट खेल्न छाडेको पनि 20 वर्ष भइसक्यो। हामी खेल्दा निकै सङ्घर्ष गऱ्यौँ, त्यति बेला हामीले दिनको 25 रुपियाँ पाउँथ्यौँ। विश्वमा इमान्दार हुँदा हाम्रो नाम छ। हामी अरूको लागि ज्यान दिन्छौँ। एनपिएलमा आउँदा देशप्रतिको भावना देखिन्छ। नेपाली क्रिकेट विकासको लागि हो। हामी सरकारको सहयोग बिना नै यहाँ आइपुगेका छौँ। हामी पछि पारस विनोदहरूको समय आयो। पारसले क्यानमा काम गरेको देख्दा खुसी लाग्छ। हामी हाम्रो क्षेत्रलाई अघि बढाउँछौँ। हामी खेल्दा पूर्वाञ्चल क्षेत्रबाट 60% खेलाडी राष्ट्रिय टोलीमा हुन्थ्यो, तर आज पूर्वाञ्चलको क्रिकेट नाम छैन। त्यही कारण पनि हामी यो क्षेत्रमा आएका छौँ। विराटनगरको क्रिकेटलाई कसरी ब्युँताउने भनेर हामी आएका छौँ। कसरी युवा पुस्ता कलेज मैदान विकास गर्ने। एउटा किट ब्याग 5 लाखको हुन्छ, सानो मूल्य हो। हामी सबै मिलेनौँ भने क्रिकेट कसरी अघि बढ्छ? विराटनगर किङ्सको स्वामित्व एमएडी ड्रिम्स स्पोर्ट्सको नाउँमा छ, जसलाई एमएडी ड्रिम्स स्पोर्ट्सले 1 करोड 59 लाख रुपियाँमा किनेको हो। यसका टिम मालिक पारस लुनिया छन् भने मार्की खेलाडीमा सन्दीप लामिछाने अनुबन्धित भएका छन्। त्यस्तै कुरा गरौँ चितवन राइनोजको। चितवन राइनोजका आयुष नेउपाने भन्छन्, हामी स्वास्थ्य क्षेत्रबाट आएका हौँ। स्वास्थ्य र खेलकुद एक अर्काका पूरक हुन्। हामी आफ्नो व्यवसाय अगाडि बढाउन भन्दा पनि खेलाडीको सेवा सुविधा क्यानले अगाडि बढाएको छ। त्यसैले एनपिएलमा आबद्ध हुन पाउँदा निकै खुसी छौँ। क्यानलाई म धन्यवाद भन्न चाहन्छु र हामी नेपाली क्रिकेट विकास गर्न चाहन्छौँ। चितवन राइनोजको स्वामित्व चितवन मेडिकल कलेजको नाउँमा छ, जसलाई चितवन मेडिकल कलेजले 1 करोड 76 लाख रुपियाँमा किनेको हो। यसका टिम मालिक हरिश्चन्द्र नेउपाने र आयुष नेउपाने छन् भने मार्की खेलाडीमा कुशल मल्ल छन्। अब कुरा गरौँ सुदूरपश्चिम रोयल्सका स्वतन्त्र प्रताप शाह के भन्छन्। स्वतन्त्र प्रताप शाह भन्छन्, सामान्यतया हाम्रो देशमा खेलकुद टाइम पास गर्न खेलिन्छ। खेलेरै आफ्नो करियर बनाउँछु भन्दा साँच्चीकै गाह्रो छ। एनपिएल एउटा राम्रो सोच हो। खेलकुदमै लागेर भविष्य बनाउँछु, जीवन स्थापित गर्छु र एउटा पेसा बनाउँछु भन्ने सोच राख्नेहरूका लागि एनपिएल राम्रो प्लेटफर्म हो। यसमा हामीले एउटा सानो इट्टा थप्न पाएको हुँदा एकदमै खुसी छौँ। क्यानले एनपिएलको कन्सेप्ट वर्षौँ वर्षसम्म अगाडि लिएर जानेछ भन्ने हाम्रो विश्वास छ। यसमार्फत धेरै राम्रा खेलाडी जन्मिउन्, देशका लागि खेलुन् र गर्व गर्ने बनाउन्। आउने दिनमा पनि यहाँको साथ र सहयोग हुनेछ भन्नेमा म आशावादी छु। सुदूरपश्चिम रोयल्सको स्वामित्व इम्पायर स्पोर्ट्सको नाउँमा रहेको छ, जसलाई इम्पायर स्पोर्ट्सले 1 करोड 68 लाखमा किनेको हो। यसको टिम मालिकमा स्वतन्त्र प्रताप शाह छन् भने मार्की खेलाडीमा दिपेन्द्र सिंह एरी रहेका छन् र प्रशिक्षकमा जगत टमाटा अनुबन्धित भएका छन्। दर्शकवृन्द, हामी पनि एनपिएलको बेग्र प्रतीक्षामा छौँ। एनपिएल नेपालमा पहिलो पटक हुन लागेकोले सानातिना कमी कमजोरी हुनु स्वाभाविक नै हो।
तर यी गल्तीहरू क्यानले सुधार्दै जाओस्, एनपिएल वर्षौं वर्ष चलोस्, हाम्रो शुभकामना छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेको छ भने एउटा सानो लाइक गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै खेलकुद सम्बन्धी विभिन्न जानकारी लिएर पलपलका अपडेट लिएर आउने गर्छौँ। त्यसैले खेलकुद सम्बन्धी गतिविधिका लागि हाम्रो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। अहिलेलाई भने यो बसाइबाट छुट्टिन्छौँ। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।